मोरङको पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 3 मा रहेको पाथिभरा बालन समूहले विगत 2061 सालदेखि बालन नाचको संरक्षण गर्दै आइरहेको छ। स्थानीय शिक्षक श्री भुवनेश्वर पोखरेलको अगुवाईमा सुरु गरिएको यो अभियान आज एक सशक्त र ठूलो समूहको रूपमा स्थापित भइसकेको छ।
हामीले यो लोप हुन लागेको बालनलाई संस्कार र संस्कृतिमा सधैँ रहिरहोस् भन्नका लागि नेपालको पोखरा पूर्वका 47 जिल्लामा र विभिन्न नेपालीहरू पुगेका ठाउँमा यो खेलिन्छ। त्यसैले यसलाई सधैँभरि अमर राख्न र राष्ट्रको एउटा संस्कृतिको चिन्ह जोगाइराख्न हामी सबैसँग अनुरोध गर्दै 2061 सालदेखि हामीले यस ठाउँमा पनि यो पाथिभरा नामको बालनलाई आरम्भ गरेर 2071 सालमा दर्ता गरी अहिलेसम्म खेल्दै आएका छौँ। यसलाई बढाउन अगाडि सहयोग गरिदिनु हुन सम्पूर्ण साथीहरूमा अनुरोध गर्छु। हवस् त, धन्यवाद।
पूर्वी नेपालको गाउँ गाउँमा पुस्तौँदेखि जगेर्ना हुँदै आएको एक अनुपम सांस्कृतिक सम्पदा हो बालन नाच। धार्मिक आस्था र परम्परासँग गाँसिएको यो नृत्य प्राचीन कथा, वाचन र परम्पराबाट विकसित भएको पाइन्छ।
हामी खेल्छौँ रामज्यूकै नाम, ए तमु रक्षे गरे हाम्रो रक्षा होला, हामी खेल्छौँ रामज्यूकै नाम। हो यसै र गोठाकामा रुद्र महादेव पेडु गोसाइँ काँडा बर्मा ढुकुर सिंह ढोगटे राजा ढोगटे रानी आइतबारे राजा आइतबारे रानी सगुने राजा सगुने रानी तमु रक्षे गरे हाम्रो रक्षे होला, हामी खेल्छौँ रामज्यूकै नाम। ए तमु रक्षे गरे हाम्रो रक्षा होला, नारायणले जन्म लिन्छन् कतिवटी होलिनैमा। ए कौने रूप नारायणले जन्म लिन्छन् कतिवटी होलिनैमा। चारै रूप नारायणले जन्म लिन्छन् तिनैवटी होलिनैमा। हो चारै रूप नारायणले जन्म लिन्छन् तिनैवटी होलिनैमा। ए चारै रूप नारायणले जन्म लिन्छन् तिनैवटी होलिनैमा। कसले देलान् वैकुण्ठ बास, कसले देलान् है भाइ? हो कसले देलान् वैकुण्ठ बास, कसले देलान् है भाइ? ए कसले देलान् वैकुण्ठ।
विशेष गरी रामायण र महाभारतका कथाहरूलाई गीत, सङ्गीत र अभियान मार्फत जीवित राख्ने माध्यमका रूपमा बालन नाचलाई लिइन्छ। यस नाचमा कलाकारहरूले राम, सीता, कृष्ण, अर्जुन जस्ता पात्रहरूको भूमिका निर्वाह गर्दै दर्शकहरूलाई धार्मिक तथा नैतिक सन्देश दिने प्रयास गर्दछन्।
गए हनुमानजी समुद्र पारीको लङ्कापुरीमा सीतालाई खोज्न गएका हनुमान, सीतालाई खोज्न गएका हनुमान, उडी उडी आकाशैमा समुद्र पारीको लङ्कापुरीमा, उडी उडी आकाशैमा समुद्र पारीको लङ्कापुरीमा। यसरी हनुमान आकाश मार्ग हुँदै सीता माताको छेउमा पुग्नुभयो र हनुमान भन्न लाग्नुभयो, माता मैले हजुरलाई कहाँ कहाँ खोजिनँ, मैले बहुत धेरै ठाउँ खोजेँ माता, अब डराउनु पर्दैन, तपाईको उद्धार मैले गर्छु। माता जब हनुमानले सीतालाई त्यसो भन्न लाग्नुभयो, सीता माताले के भन्नुहुन्छ त्यतिखेर? पाजी रावण हनुमानको भेष धरेर मलाई हरण गर्न आइरहेको छ, तँलाई श्राप दिउँ। यसरी माताले गाली गर्न थालेपछि हनुमान भन्नुहुन्छ, होइन माता, जुन बेला।
बालन नाच केवल मनोरञ्जन मात्र होइन, यो हाम्रो मौलिक पहिचान पनि हो। यसले भाषा, संस्कार र संस्कृतिलाई जोगाउँदै समाजमा एकता र सद्भावको सन्देश फैलाउने काम गर्दछ।
यो रामायण भारत भनेको यो पौराणिक कालदेखि नै चलाएर ल्याएको रहेछ। राजा दशरथले तीनटी रानी बिहे गर्दा पनि सन्तान नभएको कारणले राजाले ठुलो यज्ञ गरेर ऋषिसँग गुरु वशिष्ठ ऋषिसँग गएर नदीमा गएर नुहाएर स्नान गरेर आएर त्यहाँबाट गुरुदेव जाँदाखेरि बाटैमा गुरुलाई भेटेर त्यहाँदेखि के को वर माग्छौ त तिमी, बिहानै चाहिँ तिमी सौबारे औँसी नुहाएर आयो भनेर 12 वर्षको सौबारे औँसी नुहाउन राजा रानी गएर गुरुको सल्लाह अनुसार गएर नुहाइधुवाइ गरेर आएर बाटैमा भेटेर अनि हामीलाई दिन्छौ र भने बाचा बन्देज गर भनेर गुरुले भन्नुभएछ। त्यहाँबाट बाचा बन्देज गरेपछि तिमी जस्तै हामीलाई पुत्रको वर माग्छौँ, हामी दिन्छौ नै भनेर चाहिँ राजा दशरथले भन्दाखेरि अनि हुन्छ हौला पुत्र भनेर चाहिँ भन्नुभएछ। अनि हौला भनेको कारणले पछि राजाकै कोखमा चाहिँ रामचन्द्र, शत्रुघ्न, भरत, लक्ष्मण जन्मिएछन् र त्यो औषधिहरू तिनवटी रानीलाई दिनु भनेर चाहिँ दिएको थियो त्यो बुटी। तर दुईजनाले मात्रै बाँडेर खाँदाखेरि सुमित्रा चाहिँ रुँदै रुँदै जाँदाखेरि होइन फर्क न फर्क बहिनी, यही बुटी बाँडेर खाउँ भनेर चाहिँ भनेर कौशिलाले र केकैले भनेपछि त्यही बुटी खाएको कारणले सुमित्रालाई चाहिँ जम्लिया पुत्र जन्मिएको भन्ने यो पौराणिक पुस्तकहरूमा पाइएको छ। र अरूलाई रामलाई र केकै, कौशिला र केकैलाई चाहिँ राम र भरत मात्रै जन्मिए, उनलाई चाहिँ लक्ष्मण र शत्रुघ्न सुमित्रालाई जन्मेर 4 पुत्र भएको एउटा कहानी पुस्तकमा हामीले पाएका छौँ। त्यही अनुसार हामीले पनि यहाँ खेल्दै आयौँ र हो भन्ने हामीलाई पनि प्रमाणित भइरहेको छ। कति ठाउँमा बालन खेलाएर मात्रै जन्मेका हौँ भन्ने हामीभन्दा वृद्ध बुवाहरू पनि भेटिए र म पनि त्यस्तै हुँ भनेर चाहिँ कोही साथीहरूले पनि भनिरहेका छन्, बालन खेल्दै जन्मेको अरे भनेर। र यस्तै कुराहरू छन्। हामी 5 झोली, 3 झोली, 7 झोली पनि खेल्न सकिन्छ र यो आफ्नो आफ्नो जात होइन, यो जसले पनि खेल्न सकिन्छ। जुनसुकै जात जातिमा यो छोरा मान्छेले खेल्ने एउटा धार्मिक र मार्मिक पनि संस्कार हो। पानी छाडे हरि हरि लागे आफ्ना हरि हरि हे राम राम संस्कृति अमर हो, अमर संस्कृति अमर हो। संस्कृति अमर हो, अमर हो। राम राम हरि हरि।
विशेष गरी मेला, पर्व तथा धार्मिक अवसरहरूमा आयोजना गरिने यो नाचले गाउँघरमा उत्सवको माहौल सिर्जना गर्दछ। आधुनिकताको दौडमा परम्परागत कला हराउँदै गएको अवस्थामा बालन नाच जस्ता संस्कृतिको संरक्षण गर्नु आजको आवश्यकता बनेको छ।
नेपालको पूर्वी भागको सबै एरिया ढाकेको छ। कतै रामायण भारत भनेर खेलिन्छ त कतै सीता भारत भनेर खेलिन्छ, कतै जैमिनी भारत भनेर खेलिन्छ। आफ्नो ठाउँको आफ्नो वाङ्मय आफूले जानेको कुराहरू अभिव्यक्त गर्दै भगवान तिनै साक्षात परमेश्वर एउटै हुन्। जुनसुकै पाटाबाट खेलेर पूजा गरे पनि उनै भगवानको आराधना गरिएको पाइयो। र यतापट्टि लेखिएको तयार गरिएको जुन किताब थियो त्यो किताब र यता हाम्रो टोखाली बालुन समूहबाट निकालिएको किताबमा केही भिन्नता फरक भएको पाइयो। तिनीहरूलाई समाविष्ट गरेर यसमा खास कुरो के पाइयो भने जसको सन्तान छैनन्, सन्तान नहुनेहरूलाई उनै दयालु परमपिता परमेश्वरको आग्रह गरेर बालन खेलेर सन्तान प्राप्ति भएको इतिहास साक्षी छ। धन सम्पत्ति नहुनेलाई बालन खेलेर सम्पत्ति प्राप्त भएको देखिन्छ।
पुर्खौंदेखि चल्दै आएको बालन नाचलाई जोगाउने मात्र होइन, यसलाई नयाँ पुस्तामा हस्तान्तरण गर्ने उद्देश्यसहित समूह सक्रिय रहेको स्थानीय बताउँछन्। समूहका अनुसार युवा पुस्ताहरूलाई कला र संस्कृतिप्रति आकर्षित गर्दै परम्परालाई निरन्तरता दिने प्रयास भइरहेको छ। स्थानीय स्तरमै यस्तो संस्कृति अभियानले हाम्रो मौलिक पहिचान जोगाउन महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। संस्कृति जोगाउनु भनेको आफ्नो अस्तित्व पनि जोगाउनु हो।
पवन पुत्र हनुमान भगवान